जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी सदाझैं विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै समसामयिक घटनामा आधारित टेलिचलचित्र ढुकुटीको परिणाम लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ विभागीय समाचारबाट। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याललाई प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहबीच फागुन 2 गते विदाई गरिएको छ।
जर्गेली सलाम अर्पण गर्दा
30 वर्ष सेवा अवधि पूरा गरी सेवानिवृत्त हुनुभएका प्रहरी महानिरीक्षक अर्यालका साथै प्रहरी अतिरिक्त महानिरीक्षकहरू तथा प्रहरी नायब महानिरीक्षकहरूलाई पनि विदाई गरिएको थियो। सोही अवसरमा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती रोशी अर्याललाई समेत विदाई गरिएको थियो। उहाँहरूलाई प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेलले फूलमाला लगाई हार्दिक विदाई गर्नुभएको थियो। विदाई समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक अर्यालले लामो व्यावसायिक यात्राबाट विश्राम लिई सेवानिवृत्त भई सेवाबाट विदा हुन लागेको यस क्षणमा सेवा अवधिभर सहयोग र साथ दिनुका साथै विदाई कार्यक्रमको आयोजना गरी आफूलाई हार्दिकतापूर्वक सम्मान दिएकोमा नेपाल प्रहरी संगठनप्रति हार्दिक आभार प्रकट गर्नुभएको थियो।
नेगेटिभ र पोजिटिभ फ्याक्टर्स सबैको हुन्छ। अँध्यारो नभई उज्यालो हुन्न। बिजुलीमा पनि नेगेटिभ र पोजिटिभ नहुने हो भने बत्ती बल्दैन। म भित्र पनि त्यस्ता हरेक फ्याक्टरहरूको सम्मिश्रण छ। तर यस संगठन र यसका सदस्यहरूको हितको लागि मैले आफूभित्रको सकारात्मक पक्षलाई प्रवर्धन गरी प्रहरी संगठनलाई नेतृत्व दिने र राज्यको सच्चा पहरेदार बनेर काम गर्ने हरसम्भव प्रयास गरेँ। आफ्नै भविष्यको विषयमा अन्यल, अनिश्चितता, चिन्ता, व्यग्रता रहेको प्रहरीले अरूको घाउमा मलम कसरी लगाउला? मुस्कानसहितको प्रहरी सेवा कसरी देला? सम्बद्धलाई चेत कहिले आउला? संविधानको कार्यान्वयनमा देखेका सुरक्षा चुनौती, अपराधको क्षेत्रमा देखेका नयाँ प्रवृत्तिका बीच आफ्नो जागिर निर्वाह गरिरहेका प्रहरीको व्यावसायिकता र मनोबलतर्फ चिन्ता गर्ने समय आइसकेको छ जस्तो मलाई लाग्दछ।
समारोहमा कृतज्ञता एवं धन्यवाद ज्ञापन गर्ने क्रममा प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेलले राष्ट्र, संगठन र आम नागरिकको सेवामा उहाँले पुर्याउनु भएको अद्वितीय योगदान, त्याग र समर्पणले प्रहरी संगठनको विस्तार र विकासमा थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। सेवानिवृत्त हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षकहरूमा राजेन्द्र सिंह भण्डारी, सुरेन्द्र बहादुर शाह, विज्ञान राज शर्मा, प्रताप सिंह थापा, वीरेन्द्र बाबु श्रेष्ठ, रमेश शेखर बज्राचार्य, केदार प्रसाद साउद, यादव अधिकारी, परशुराम खत्री, विश्वराज सिंह शाही र सुशील बर सिंह थापा तथा प्रहरी नायब महानिरीक्षकहरूमा श्याम बहादुर खड्का, रामकुमार खनाल र मनोहर प्रसाद रिमाल हुनुहुन्छ। विदाई समारोहमा प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू, प्रहरी अधिकृत तथा जवानहरूले उहाँलाई हार्दिक विदाई गर्नुभएको थियो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले तारकेश्वर 8 3 पिप्ले काठमाडौँ स्थित प्रहरी चौकीको माघ 28 गते शिलान्यास गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले प्रहरी चौकी निर्माणको लागि जुट्नुभएका स्थानीयवासीहरू, समाजसेवी, बुद्धिजीवी तथा निर्माण समितिलाई धन्यवाद व्यक्त गर्नुहुँदै आफूबाट हुने जुनसुकै सहयोग गर्न तयार रहेको बताउनुभयो। उक्त कार्यक्रममा निर्माण समितिका संयोजक विष्णु अर्यालले सबै स्थानीयहरूको सहयोग र सक्रियताले नै गर्दा प्रहरी भवन निर्माण हुन लागेको र प्रहरी हाम्रै साथी भएकाले प्रहरीलाई सहयोग गर्नुपर्ने बताउनुभयो।
प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले जिल्ला प्रहरी कार्यालय झापाको नवनिर्मित कार्यालय भवनको माघ 19 गते उद्घाटन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले प्रहरीले कुनै पनि आपराधिक कार्यमा संलग्न व्यक्तिलाई अनुसन्धानका लागि पक्राउ गर्दा निष्पक्ष रूपमा अनुसन्धान गरी कारवाही गर्नुपर्ने उल्लेख गर्दै मुलुकमा पछिल्लो पटक आपराधिक घटनाहरूको स्वरूप बदलिँदै गएको अवस्थामा नयाँ शैली अपनाई अनुसन्धान गर्नुपर्ने बताउनुभयो। 31वटा कक्षहरू रहेको उक्त भवन नेपाल सरकारको नियमित बजेटबाट कुल लागत 4,15,95,780 रुपियाँ खर्च भएको भवन 22 महिना अवधिमा निर्माण सम्पन्न भएको हो। यसैगरी प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले जिल्ला प्रहरी कार्यालय सुर्खेतको नवनिर्मित कार्यालय भवन माघ 25 गते उद्घाटन गर्नुभएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको 25औं वार्षिक उत्सव प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहको प्रमुख आतिथ्यमा विभिन्न कार्यक्रमहरू गरी माघ 29 गते सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक शाहले विभिन्न खेलकुद प्रतियोगिताका खेलाडीहरूलाई पुरस्कार वितरण गर्नुका साथै प्रतिष्ठानको वार्षिक स्मारिका प्रेरणाको विमोचन गर्नुभयो। साथै उहाँले प्रतिष्ठानका पूर्व समादेशक पूर्व प्रहरी नायब महानिरीक्षक गोविन्द कर्म थापा र पूर्व वरिष्ठ बाह्य प्रशिक्षक पूर्व प्रहरी नायब उपरीक्षक अमर बहादुर थापालाई सम्मान पत्र तथा इन्डियन पुलिस सर्भिस 68औं RR batch तालिममा बाह्यतर्फ सर्वोत्कृष्ट भएका प्रहरी निरीक्षक रघुसिंह विष्टलाई पुरस्कार प्रदान गर्नुभएको थियो। सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक शाहले प्रतिष्ठानमा धेरै पूर्वजहरूको योगदान रहेको चर्चा गर्दै प्रशिक्षणलाई अझै प्रभावकारी बनाउँदै व्यावसायिक एवं दक्ष प्रहरी उत्पादन गर्न जिल्ला स्तरदेखि नै प्रशिक्षण प्रदान गर्ने योजना रहेको र यसलाई संस्थागत गर्दै लैजाने उल्लेख गर्नुभयो। साथै सोही समारोहमा प्रहरी अतिरिक्त महानिरीक्षक शाहलाई United Mission Office for Project सर्भिसका project manager कोमल कार्कीले सो प्रोजेक्ट सर्भिसको सहयोगबाट प्रतिष्ठानमा स्थापना गरिएको श्रव्य दृश्य उत्पादन स्टुडियो हस्तान्तरण गर्नुभयो। उक्त प्रतिष्ठानका निर्देशक प्रहरी नायब महानिरीक्षक सुदीप आचार्यले प्रतिष्ठानको वार्षिक गतिविधि प्रस्तुत तथा स्वागत मन्तव्य व्यक्त गर्नुभएको सो समारोहमा सम्मानित भएका पूर्व प्रहरी नायब महानिरीक्षक गोविन्द कर्म थापाले समेत मन्तव्य व्यक्त गर्नुभएको थियो। सो वार्षिक उत्सवको अवसरमा माघ 23 गते रक्तदान कार्यक्रमको आयोजना गरी प्रहरी वरिष्ठ अधिकृतहरू तथा प्रहरी जवान समेत गरी 92 जनाले रक्तदान गरेका थिए। नेपाल प्रहरी विद्यालय सामाखुसीको 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस सोही विद्यालयमा माघ 19 गते सम्पन्न भएको छ। समारोहमा महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख तथा विद्यालयका संरक्षक प्रहरी अतिरिक्त महानिरीक्षक प्रताप सिंह थापाले वार्षिक उत्सव उद्घाटन गर्नुका साथै विद्यालयको मुखपत्र दीप्तिका 2073 को विमोचन गर्नुभयो। सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक थापाले विद्यालयलाई सहयोग पुर्याउने संस्थाहरू, प्रतिनिधिहरू, विद्यालयका शिक्षक शिक्षिकाहरूलाई सम्मान तथा प्रशंसा पत्र, खेलकुद प्रतियोगिता र विभिन्न कक्षामा उत्कृष्ट स्थान हासिल गरेका विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। उक्त कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक थापाले विद्यालयले थुप्रै समस्याका बावजुद पनि आफ्नो शैक्षिक स्तर उच्च राख्न सफल भएको चर्चा गर्दै विद्यालयका विविध समस्याको समाधान तथा थप विकासका पक्षमा छलफल गरी समाधान गरिने बताउनुभयो। कार्यक्रममा काठमाडौँका जिल्ला शिक्षा अधिकारी जयप्रसाद आचार्य, काठमाडौँ विश्वविद्यालय शिक्षा संकायका डिएन डाक्टर महेशनाथ पराजुली र अभिभावकको तर्फबाट सुशीला घिमिरेले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। विद्यालयका कार्यकारी प्रिन्सिपल नवराज ग्यावालीले विद्यालयको वार्षिक गतिविधि प्रस्तुत गर्दै स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहरी नायब महानिरीक्षक मिङमार लामाले धन्यवाद ज्ञापन गर्नुभएको थियो। नेपाल प्रहरी श्रीमती संघका पदाधिकारीहरू, वरिष्ठ प्रहरी अधिकृतहरू, अभिभावकहरू समेतको उपस्थिति रहेको सो कार्यक्रममा विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। विपद व्यवस्थापन महाशाखा सामाकोशीमा पहिलो उपचार सहयोगी, भत्केका संरचनाको खोजी तथा उद्धार र विपद पश्चात शव व्यवस्थापन पाँचौं समूहको तालिम प्रहरी वरिष्ठ उपरीक्षक नारायण सिंह खड्काले फागुन 1 गते समापन गर्नुभएको छ। सो अवसरमा प्रहरी वरिष्ठ उपरीक्षक खड्काले तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै तालिममा सिकेका ज्ञान सिपलाई विपदको बेलामा पूर्ण रूपमा लागू गर्न निर्देशन समेत दिनुभएको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा समसामयिक घटनामा आधारित टेलिचलचित्र ढुकुटीको परिणाम।
कहाँ राखेको चाबी? अन्जु, ए अन्जु, खोइ मेरो मोटरसाइकल चाबी ल्याउ न।
हजुर ल लिनुहोस्। हिजो बाबु एकछिन मोटरसाइकल लिएर बाहिर गएको थियो, अनि ल्याएर मलाई चाबी राख्नु थियो, हजुरलाई दिनै बिर्सेछु।
हेर अन्जु, त्यो बेलुका बेलुका जहिले नि बाहिर गएको देख्छु नि, खराब मान्छेको सङ्गत गर्ला नि, विचार गर।
होइन होइन, त्यस्तो होइन होला, किनकि छिटै आइहालेको थियो नि त बाबु त।
ल म अहिले गएँ, भरे कुरा हेरौँला।
सुन्नुहोस् त, भरे अफिसबाट आउँदा 15,000 झिक्रे ल्याइदिनुहोस् न है मलाई।
किन र? अस्ति मात्रै 15,000 दिए होइन तिमीलाई घर खर्च गर्न भनेर।
मलाई कहाँ हो र, बाबुको मोबाइल बिग्रियो रे, नयाँ मोबाइल किन्न पर्यो भनेर करकर गइरहेछ, त्यही भएर।
म एउटाको जागिरीले यसरी खर्च गर्दै हिँड्ने हो भने कसरी पुग्छ?
त्यही भएर त मैले पनि एउटा काम गर्ने सोचेकी छु त। हेर्नुहोस् न, दिनभरि घर बस्दा बस्दा दिक्क भइसकेँ, त्यही भएर कुनै काम गर्नु पर्यो भनेर सोचेकी छु।
तिमीले पनि काम गर्ने? के काम गर्छौ तिमीले?
हजुर पनि कस्तो कुरा गर्नुहुन्छ, किन मैले काम गर्नु हुँदैन र? सबैले काम गरिरहेछन् त। उहाँ मेरो साथीहरूले कत्रो ठुलो फेन्सी दोकान खोलेर ब्युटी पार्लरहरू खोलेर कति प्रगति गरिसकेछ। हजुरले मलाई अलिकति पुँजी मात्रै खोजिदिनुहोस् न, के काम गर्ने त म सोचिहाल्छु नि, हुँदैन?
हुन त हो। साँच्ची अन्जु, तिमीले साँच्ची भनेको हो?
किन हजुरलाई जिस्केको जस्तो लाग्यो र?
त्यसो भए तिमी के काम गर्ने निश्चित गर, म ऋण सिन गरेर पैसाको व्यवस्था गरौँला नि, हुन्न?
हस् हुन्छ।
तिमीसँग गफ गरेर बस्यो भने मलाई अफिस जान ढिला हुन्छ। ल म अहिलेलाई गएँ।
हस् हस् ल जानुहोस्। सुन्नुहोस् त, भरे आउँदा त्यो 15,000 चाहिँ नबिर्सिनु है, लिएर आउनु नि।
साउजी, तपाईँकोमा कस्तो कुन कुन बिस्कुट छ?
हजुर,
राम्रो खालको बिस्कुटमा के छ? राम्रो खालको?
बिस्कुट हामी कहाँ डाइजेस्टिभ बिस्कुट छ होइन?
राम्रो खालको त्यो डाइजेस्टिभ दिनुहोस् होइन, अनि हर्लिक्स पनि दिनुहोस् मलाई,
हजुर, हर्लिक्स,
भिभा पनि राखिदिनुहोस्। नानी केही लाने?
क्याडबरी लाने ठुलोमा।
क्याडबरी छ?
अनि चिप्स पनि लाने मामु।
त्यो क्र्याकर चिप्स त्यो पनि एउटा राखिदिनु होइन।
चक्लेटहरू चाहिने
चक्लेट त्यो कर्नफ्लेक्स छ नि, महँगो खालको राम्रो छ नि, हो त्यो दिनुहोस्।
छ, राम्रो छ।
त्यो राम्रो खालको पाउँछ नि क्वालिटीको, हो त्यो भुजिया पनि राखिदिनुहोस् एक दुई प्याकेट।
अरू केही चाहिन्छ हजुर?
अरू पुग्यो। साउजी कति पैसा भयो मेरो?
1100 रुपियाँ भयो हजुर।
1100
हजुर,
लिनुहोस्। मलाई फिर्ता पर्दैन, मेरै नाममा राखिदिइराख्नुहोस्, फेरि पनि त सामान लानुपर्छ।
हुन्छ, भइहाल्छ नि। तर तपाईँ कहाँ बस्नुहुन्छ र? तपाईँलाई यो ठाउँमा पहिला देखेको थिएन।
एक हप्ता जति भयो म यहाँ आएर बसेको। यही पछाडिको रातो घरको सेकेन्ड फ्लोरमा बस्छु। मेरो जग्गा पनि त्यहीँ किनेको छु। अब केही समयपछि यहीँ घर बनाउने भनेर यहाँ सरेको नि। साउजी, तपाईँले सामानहरू पुर्याउने यसो केटाहरू कोही राख्नु भएको छैन?
छ। ए सुन्दर,
हजुर दाइ।
यहाँ आऊ त।
हेलो, हजुर, अहिले म घरमा छैन, यहाँ पसलमा अलिकति सामान लिन आएको। हजुर, होइन, मैले इँटा र रडको पनि कुरा गरेको छु। हजुर हजुर, ल है त, अहिले राखिदिन्छु ल, अलि बिजी छु, पछि घरमा गएर कुरा गर्ने नि है। ल त ल ल।
यो सामान छ नि उहाँहरूको पुऱ्याइदिएर है।
ओहो कोपिला आयो तिमी, भित्रै आऊ।
अनि के छ तयारी छ भने त?
अँ अघि नै रेडी भएर बसिरहेको, अलिकति चिया खाएर जाउँ न।
चिया खानातिर नलागौँ, हतार छ गइहालौँ बरु।
बस न, बस एकछिन।
बस न तिमी। कति बेला जाने हो र? म त घरमा कति काम छोडेर हतार हतार गर्दै आएको, जाउँ न।
हे हतार नगर न, आखिर साथीको घर जाने त हो नि। हेर त्यत्रो हिँडेर पसिनै पसिना भएर आएकी छिस्, अलिकति पसिना त ओभाउनु दे कमसेकम।
अनि के बुढोसँग कुराकानी गरिस् त?
कुरोकानी त हेर न, जहिले पनि गरेको गरेको छु नि, कुरो मात्र गरेर हुँदैन रहेछ। तँलाई त हाम्रो हालतको बारेमा सबै थाहा छँदैछ नि।
थाहा छ।
होइन, यो ढुकुटीको बारेमा चाहिँ पैसा बुझाउनु कति रहेछ?
अहिले सुरुमा चाहिँ 1 लाख है, त्यही 1 लाखको कुरो भइरहेछ।
ए कतिजनाको ग्रुप हो?
तँसँग गएर 9 जना पुगिसक्यो, एकजना मेरो मामाको बुहारी छ, गर्दा 10 जना पुगिहाल्यो नि।
10 जनाको ग्रुप हो भने अहिले कतिजना पुगे त?
खेल्ने त कति छन् कति हेर, अब हामी पनि समय हेरेर चल्नुपर्छ। अब अहिले विश्वासिलो मान्छे पाउन पनि गाह्रो हुन्छ।
त्यही त
10 जना भए 10 लाख उठ्छ, तत्काललाई काम चलिहाल्छ, हो कि होइन?
हो। अनि पैसा कहिलेसम्म बुझाउनु पर्ने हो?
त्यो त हामी सबै मिलेर तय गर्छौँ। अनि त्यो 10 लाख लिएर के गर्ने विचार गरेको छस् त?
10 लाखको एउटा राम्रो खाले कस्मेटिक पसल गर्ने विचार गरेकी छु।
राम्रो सोच राखेको रहेछस्, कस्मेटिक पसल खोल्ने, जे होस् खुसी लाग्यो।
अनि आफूले चाहिँ नि 10 लाख पायो भने के गर्ने सोच गरेको छौ त?
अब त कस्मेटिक पसल खोल्ने, म पार्लर खोलाउँला, हुँदैन?
हुन्छ, तिम्रो पनि त सोचाइ कमी छैन नि।
कमी भएर हुन्छ त।
त्यही त। ल होइन, हाम्रो धेरै गन्थन पनि लामो भइसक्यो, बिचरा कुरिरहेकी होली है। जाउँ।
जाउँ न त, अघि जाउँ भने त हो नि मैले।
हजुर हुन्छ हुन्छ, म भोलिबाटै इँटा र रड झार्न लगाइदिन्छु नि त है। हस् हस् हस्, राख्छु है त। हस्। हेलो हजुर, सुनिस् न, मैले भर्खरै ठेकदारसँग कुरा गरेको, पर्सिबाट हाम्रो घर सुरु गर्ने भनेको छ। हजुर, अनि सुनिस् न, 10 लाख रुपियाँ पैसा पठाइदिन्छु है। हस् हस्, राख्छु है त अहिले। हस्।
अनि बहिनी तपाईँको श्रीमान चाहिँ कुन देशमा हुनुहुन्छ?
मेरो श्रीमान कोरिया भइसिन्छ।
ए कति भयो गएको?
उहाँ जानुभएको 3 वर्ष जति भयो,
पैसा त राम्रै कमाइ हुन्छ होला है।
ठिकै महिनाको 1.5-2 जति बस्छ। सुन्नुहोस् न, यहाँ मलाई चाहिने सामान यसमा लेखेको छु, यति सामान चाहिँ तपाईँको त्यो काम गर्ने भाइलाई पठाइदिनुहोस् न है, र कति हिसाब हुन्छ त्यो पनि बिलसँगै पठाइदिनुहोस् न।
अनि बहिनी यसो हिसाब पनि गर्न पाए भए हुन्थ्यो, पैसा धेरै भएको छ।
ए त्यो पैसाको टेन्सनै नलिनुहोस् न, मेरो पैसा आउने बित्तिकै म तपाईँलाई पेमेन्ट गर्न आइहाल्छु। बरु मेरो हिसाब चाहिँ कति पुगेको होला?
तपाईँको यो बाहेकै 45,000 भएको छ।
45,000?
हजुर, यो आजको बाहेक।
हस् हस् हस्, म ल्याइदिन्छु नि त है।
हुन्छ ल।
ल ल। अनि के काम गर्ने भयो त?
मैले चाहिँ ब्युटी पार्लर खोल्ने विचार गरेको छु।
एकदम राम्रो सोच, अहिलेको समयमा एकदमै चल्ने व्यवसाय भनेकै ब्युटी पार्लर हो। अनि मान्छे जम्मा गर्यौ त?
गरिसकेँ, तपाईँसित 9 जना भयो, एकजना मेरो मामाको बुहारी छ, तर 10 जना भयो पुगिहाल्यो नि,
ल ठिक छ, अब सबैलाई आउँदो शनिबार चाहिँ 1-1 लाख रुपियाँ लिएर आउनु भन्नु होइन, अनि बाँकी कुरा म त्यहीँ गर्छु त।
भइहाल्छ नि। अनि पहिलो किस्ता चाहिँ मैले चलाउन पाउनुपर्छ है, मैले धेरै दुःख गरेको छु नि।
ल ल, मलाई राम्रोसँग थाहा छ तिमीले धेरै दुःख गरेको छेउ, तिमी नै खाउली नि त, म मिलाइहाल्छु नि है।
पाउनु पऱ्यो नि त, दुःख गरेर मान्छेले पाउनु परेन।
1 लाख रुपियाँ ऋण खोजेर ल्याएको छु। साँच्ची तिमी काम चाहिँ नि के गर्ने हो?
किन हजुरलाई अझै पनि विश्वास छैन मैले काम गर्छु भनेर?
विश्वास नगरेको भए 1 लाख रुपियाँ ऋण खोजेर किन ल्याउँथेँ म?
त्यही त भनेको, झन् काम गरिसकेर हजुरलाई एकैचोटि सरप्राइज दिउँ भनेर सोच बनाइरहेकी छु।
मैले तिमीलाई अनविश्वास गरेको होइन अन्जु, ऋण खोजेर ल्याएको पैसा कतै डुब्ला कि भनेर पो त।
यो कुरा मैले सबै बुझेकी छु। मैले नबुझिकन जहाँ पाएँ त्यही लगानी गर्छु होला त। उहाँ मेरो साथी कस्तो मिल्ने मिल्ने साथीहरू छन्, उनीहरूसँगै मिलेर लगानी गरेर गर्न खोजेकी नि त।
साँच्ची अन्जु, तिमीलाई पैसा चाहिने कहिले चाहिने हो?
पैसा हामीले शनिबार बुझाउनु पर्छ, तर भोलि चाहिँ 1 लाख जसरी भए पनि ल्याइदिनु नि फेरि।
हुन्छ हुन्छ, उहाँले पैसा पठाउने बित्तिकै पहिला चाहिँ तपाईँकै पैसा तिर्न आउँछु, हुन्न?
तपाईँले यसो भनेको धेरै भइसक्यो। हेर्नुहोस्, तपाईँको आजसम्मको हिसाबमा 48,000 पुगिसकेको छ। मैले पनि त सामान ल्याउनु पऱ्यो नि।
तपाईँको सबै कुरा मलाई थाहा छ, तपाईँ मलाई विश्वास गर्नुहोस्। अब तपाईँले धेरै दिन कुर्नु पर्दैन, 10-15 दिनमा म तपाईँको सबै पेमेन्ट गरिदिन्छु। बरु सुन्नुहोस् न, मलाई एक बोरा बासमती चामल पठाइदिनुहोस् न है।
ल हुन्छ ल। होइन, मान्छे कुरा त धेरै ठुल्ठुलो गर्छ, अनि पैसा तिर्न चाहिँ किन गाह्रो मान्छे? कस्तो अप्ठ्यारो। अब सामान नपठाउँ भने पनि नहुने। सुन्दर, यहाँ आऊ त, त्यो एक बोरा चामल ल्याउँदै त्यो बहिनी कहाँ?
खोइ त हामी सबैजना भेला भयौँ, को आएन अरू?
दुईजना आउन बाँकी छन्, अघि
दुईजना?
त्यो कमला र बिमला,
फोन गरेर ढिलो हुन्छ भने।
ल ठिकै छ, हामीहरू यति भेला भयौँ होइन। हामीहरूसँग रकम भनेको 10 लाख रुपियाँ उठेको छ होइन, र त्यो पैसा मसँग एकदमै सुरक्षित छ। र यो बारेमा चाहिँ तपाईँहरूले बाहिर यसरी गरेर कुरा नगरिदिनु होला, यति चाहिँ हामी बिचमै यो गोप्य राख्नुपर्छ, बुझ्नुभयो? तपाईँहरूलाई थाहा नै छ पहिलो किस्ता सञ्चालकले खान्छ भनेर होइन, त्यसैले पहिलो किस्ता मैले खान्छु। अब दोस्रो किस्ता कसले खाने हो सल्लाह गर्नुहोस्।
दोस्रो किस्ता मैले खान पाउनुपर्छ। अब पहिलो किस्ता खान नपाएपछि त पहिलो किस्ता तपाईँको भयो, मैले खान पाउनुपर्छ है दोस्रो चाहिँ।
हेर कोपिला, तिम्रो भन्दा ठुलो समस्या मेरो छ। तिमीलाई सबै कुरा थाहा छ नि, मेरो बुढाले ऋण खोजेर ल्याएर यो ढुकुटी खेलेको भन्ने कुरा। यो पैसा आउला र मैले चाँडोभन्दा चाँडो बिजनेस केही सुरु गर्छु भन्ने कुरा तिमीलाई थाहा छैन?
होइन, यसरी झगडा गरेर हुन्छ भने ढुकुटी भनेको त रुल्स अनुसार जानु पर्यो नि। पहिलो किस्ता सञ्चालकले खाइसकेपछि सेकेन्ड किस्ताबाट त यो गोला प्रथा अनुसार जानुपर्छ। जसले बढी छोड्छ उसले खान्छ। हामीलाई त किस्ता कम तिर्नसँग सवाल हो। यसरी झगडा गरेर समस्या देखाएर हुन्न। हेर्नुहोस्, यो त यसरी चल्दैन। हेर्नुहोस्,
उसो भए हामीले ढुकुटीको किस्ता चाहिँ 15 दिनमा खोल्ने कि एक महिनामा खोल्ने? 15 दिनमा खोल्दा हुँदैन?
15 दिनमा गर्नुहुन्न। ठुलो किस्ता छ, 1 लाखको कुरा छ, 15 दिनमा तिर्न गाह्रो हुन्छ, महिना दिनमै गर्नुपर्छ। हेर्नुहोस् है।
सहमत छ म उहाँको कुरामा। म पनि उहाँको कुरामा सहमत छु।
होइन, म त ढुकुटीमा लास्टमा खाने हो। म चाहिँ लास्टमा छोडेर मिनिमम किस्ता छोडेर म खाने हो। हेर्नुहोस्, मलाई चाहिँ साह्रै खाँचो पनि छैन। तपाईँहरू अब मिनिमम किस्ता छोड्दा मैले पाउँछु भने त म ठिकै छ, नभए मलाई त म लास्टमै खाने हो। पैसा मलाई धेरै आवश्यक छ, म चाहिँ एक मुष्टै पैसा लिने हो, धेरै छोडेर खानेवाला छुइनँ। हेर्नुहोस् म चाहिँ।
ल त्यसो भए दोस्रो किस्ता एक महिनापछि नै खोलौँला र गोला प्रथा गर्दाखेरि जसलाई पर्छ त्यसैले खाउँला दोस्रो किस्ता, हुन्न त? तपाईँहरू सबै राजी हो नि? राजी हुनुहुन्छ नि?
भइहाल्छ नि, अब के गर्नु त, अब दोस्रो किस्ता खान पाइएन होइन,
राजी हुनु परिहाल्यो नि, मान्न पर्यो, के गर्नु त।
ल ठिक छ।
अब गोलै प्रथाबाट चित्त बुझाउनु पर्ने।
होइन, यो मान्छे भागेको त छैन? माथि झ्यालमा पर्दा त खुलै छ, कतै काम परेर गयो होला। होइन, यो मान्छे भागेको त छैन? झ्यालमा त पर्दा छ, कतै काम परेर गयो होला।
कसलाई खोजेको भाइ?
दाइ, यो माथिल्लो फ्ल्याटमा बस्ने मान्छेहरू कहाँ जानुभयो तपाईँलाई थाहा भएन?
तिनीहरू त 12-15 दिन भइसक्यो कोठा सरेर गइसके।
सर अरे होइन, के भन्नुभएको दाइ? माथिल्लो झ्यालमा त पर्दा छ त।
पर्दा मात्रै छ, अरू सामान त सब लिएर गइसक्यो।
तिनीहरू कहाँ गए तपाईँलाई केही थाहा छ दाइ?
हामीहरूलाई केही पनि थाहा भएन।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is.
अरे दाइ, म त बर्बादै भएँ नि। तिनीहरू मेरो 47-48 हजार रुपियाँ खाएर भागे। म त बर्बाद भएँ, म त डुबिहालेँ नि दाइ। अब म के गर्ने होला?
के रे? होइन होला, फोन राख्नुहोस् त, म उसलाई फोन गरेर हेर्छु।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
अरे कस्तो मान्छेसँग सङ्गत गर्न पुगेछु भगवान्, म त 1 लाख रुपियाँ कहाँबाट ल्याएर तिरौँ मैले उसलाई अब। हे भगवान्।
के रे भागी? ए भगवान, के गर्ने होला, म कस्तोसँग बसेछु। परे बुढा घरमा आयो भने के भन्ने होलान्?
खुबै सरप्राइज दिन्छु भने कि होइनस्, दिइहालिस् नि 1 लाख डुबाएर। हे भगवान, त्यो ऋण खोजेर ल्याएको 1 लाख रुपियाँमा कसरी तिरौँ?
सावधान! ढुकुटी खेल्नु र खेलाउनु सामाजिक अपराध हो। तपाईको टोल छिमेकमा यस्ता कार्य भइरहेका छन् भने प्रहरीको हटलाइन नम्बर 100 100 मा सूचना दिई अपराध नियन्त्रणमा सहयोग गरौँ। नेपाल प्रहरी।